यहाँहरू सबैलाई ज्योतिष शास्त्रको जानकारी दिनलाई मैले आज फेरि एउटा भिडियो लिएर आएको छु। अन्तिमसम्म सुन्नुहोला भिडियोलाई है, हेर्नुहोला। यो हाम्रो ज्योतिष शास्त्रमा फलादेश गर्नेमा लगभग तीनवटा चिजलाई चाहिँ अलिकता बढी फोकस गर्ने या प्राथमिकता दिने संस्कार छ। एउटा भयो तपाईको जन्म लग्नबाट बसेका ग्रहहरू है, त्यसपछि अर्को हुन्छ तपाईको राशिबाट बसेका ग्रहहरू, त्यसपछि फेरि अर्को हुन्छ तपाईलाई अहिले कुन ग्रहको दशा अन्तर्दशा चलिरहेको छ भन्ने कुरो है। त्यसमा मैले अहिले बनाउन गएको विषयवस्तु चाहिँ तपाईको राशिबाट अहिले आकाशमा बसेका ग्रहहरूले के कस्तो प्रभाव पार्छ भन्नेसँग सम्बन्धित छ, जसलाई हाम्रो भाषामा गोचर भनेर भन्छ है। त्यसमा जस्तो कि हामीले विशेष गरेर चारवटा ग्रहलाई चाहिँ अलिकति बढी प्राथमिकता दिन्छौँ, अलिकति लामो समयसम्म जसले असर गर्छ, शनिलाई, बृहस्पतिलाई, राहुलाई र केतुलाई। अब अहिले मैले बनाउन गइरहेको भिडियो चाहिँ राहु ग्रहसँग सम्बन्धित छ। यो हाम्रो राहुको गणित गर्ने पनि दुईटा नियम छ, एउटा मिन राहु, एउटा ट्रु राहु भन्छ। मिन भनेको मध्यम राहु। यो ग्रहको गणित गर्ने पनि मध्यम र स्पष्ट भन्ने छ है। अब यो राहु चाहिँ अब हामीले यदि मध्यम है मिन ट्रान्जिटलाई लिने हो भने अस्ति आइतबारको दिन चाहिँ अब यो राशि परिवर्तन गरेको छ, मिन राशिबाट कुम्भ राशिमा गएको छ है। मिनलाई लिँदाखेरि प्राय राहुलाई चाहिँ मिनलाई नै लिने भन्ने छ, कोही कोही होइन ट्रु लिने पनि हुन्छन्, उनीहरूको लागि चाहिँ अझ बाँकी छ है। आज 21 तारिक भयो, बुधबार भयो। अब भोलिको बिहिबार होइन कि अर्को बिहिबार 29 मेको दिन चाहिँ ट्रु राहु चाहिँ राशि परिवर्तन गर्दैछ। यो चाहिँ ठ्याक्कै एउटा राशिमा 18 महिनासम्म रहन्छ र त्यो 18 महिनासम्मको समयलाई पनि हामी अलिकति बढी फोकस गर्छौँ। अब यो राहु केतुको ट्रान्जिटलाई किन अलि बढी फोकस गरेको भन्दाखेरि नि, यिनीहरू अलिकति अप्ठ्यारा खालका ग्रह हुन् है। यिनीहरूको फलादेश अलि अप्ठ्यारो खालकै छ र अलिकति अप्ठ्यारो पार्नेमा यी ग्रहहरूको एकदमै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। यो तपाईँको जन्मदाबाट पनि छ, सबै छ, ती कुराहरू त आफ्नो ठाउँमा छँदैछन्। अहिले मैले राशि प्रकरणमा चाहिँ यो कुरा जोड्न खोजेको, जस्तो कि तपाईँको राशिमा त अब यता सर्यो है, अब सरिसकेपछि यसले हामी जुन आफूलाई मेषदेखि मीन राशिसम्म भन्छौँ नि, त्यसलाई के कस्तो फल दिन्छ भन्ने बारेमा चाहिँ मैले यो भिडियो बनाएको है। भिडियोलाई तपाईँ अन्तिमसम्म नै हेर्नुहोला। अब हुन त यो पनि एउटा स्कुल अफ थट हो, यो आफैमा परिपूर्ण चाहिँ होइन है। जस्तो कि मैले सुरुमै भने हामीले तीनवटा कुरालाई अलिक बढी फोकस गर्छौँ। तपाईँको गोचर जन्म लग्नबाट पनि हेर्न मिल्छ है। अब जन्म लग्न त सबैलाई थाहा हुँदैन, नभएपछि राशिलाई फोकस गर्ने। राशि चाहिँ 2.25 3सम्म एउटै हुन्छ, त्यसले गर्दा 2.25 3सम्म जन्मेका व्यक्तिको एउटै राशि हुन्छ है। यो त्यति धेरै सूक्ष्म त होइन, योभन्दा बढी सूक्ष्म त धेरै कुराहरू छ ज्योतिषमा। र्याङ्ग र ठ्याङ्ग कुरा भन्ने पनि छ। यो र्याङ्ग र ठ्याङ्गको लागि चाहिँ षष्ठ्यांश कुण्डली D60 chart भन्ने हुन्छ, त्यसलाई अलिक फोकस गर्नुपर्छ, त्यो अलि माथिल्लो लेभलको कुरा हो है। अब राहुले राशि परिवर्तन गर्यो है, कुम्भ राशिमा गयो है। अब यसले तपाईलाई कस्तो फल दिन्छ भन्ने बारेमा यो गोचर प्रकरणको एकदमै सामान्य नियम हो यो है। तर पनि यो नियमलाई पनि तपाईले रेफरेन्स रूपमा लिन सक्नुहुन्छ भनेर मैले भिडियो बनाएको। अब तपाई मेष राशिको व्यक्ति हुनुहुन्छ भने यसको फलादेश तपाईको लागि राम्रो छ है। राहुको फलादेश तपाईलाई राम्रो छ। यसले के केलाई असर गर्छ भन्ने कुरोमा चाहिँ मेन कुरो चाहिँ तपाईको आर्थिक स्थितिमा यसले सुधार ल्याउँछ।
तपाईका रोकिएका आर्थिक गतिविधिका जति पनि क्षेत्रहरू छन् तिनीहरूमा चाहिँ यसले राम्रो दिन्छ। आम्दानी बढ्छ, आँटेको चिताएको पुग्छ, शत्रुहरू नाश हुन्छन् है। कहीँ पहिलादेखि अलि फसिरहेको पैसो त्यो तपाईँको हात पर्छ। भन्दा मेष राशिको लागि यो राहुको भ्रमण एकदमै राम्रो छ। वृष राशिलाई पनि राम्रो छ। वृष राशिको पनि राजकीय सम्मान मिल्ने, प्रतिष्ठा मिल्ने, ठुला बडा व्यक्तिबाट तपाईलाई काम बन्ने, कुनै मुद्दा मामलामा हुनुहुन्छ, कुनै राजनीतिक पद प्रतिष्ठाको लागि तपाईँ लालायित हुनुहुन्छ भने त्यो सबै कुरोमा तपाईँलाई सफलता मिल्छ। अब मिथुन राशिको लागि चाहिँ त्यस्तो राम्रो छैन, तर पनि अब हाम्रो नेपालमा अहिले जुन ट्रेन्ड चलेको छ विदेश जाने, त्यस्ता व्यक्तिलाई चाहिँ सहयोग मिल्छ। भन्दा तपाईँलाई विदेशको काम बन्छ, यात्रा हुन्छ है। अब घर परिवारमा चाहिँ अलिक पितालाई अप्ठ्यारो पार्ला हैन। अब अलिकता तपाईँ आफैलाई पनि अलिअलि मनमा डर चिन्ता भयहरू बढ्ला, तर पनि वैदेशिक रोजगारको लागि तपाईँ हुनुहुन्छ भने चाहिँ तपाईँलाई एकदमै राम्रो छ। अब कर्कट राशिलाई चाहिँ बढी अप्ठ्यारै खालको छ है। तपाईँको आमाको स्वास्थ्य पनि बिग्रन्छ, तपाईँको धन पनि नाश हुन्छ, आफ्नो पत्नीलाई पनि अलिकता अप्ठ्यारो पार्छ र तपाईँ आफैलाई पनि दुनियाँभरका दुःखले, कष्टले, झन्झटले बेहोरिरहनु पर्छ। यिनीहरूले छोड्दैनन्, नयाँ नयाँ लफडा सफडा आइ नै रहन्छ। कतिपय अवस्थामा त तपाईँलाई मुद्दा मामला पर्न सक्छ, जेलनेल हुन सक्छ, या हस्पिटलाइज हुनुपर्छ, कुनै अपरेसनहरू हुन सक्छ। हामीले पढ्ने किताबमा इन्प्रिजोनमेन्ट र हस्पिटलाइज त एउटै सेक्टरमा हालिदिया हुन्छ है, कि अस्पताल जाऊ कि झ्यालखानामा जाऊ। जस्तै यो कतिपय अवस्थामा देखिन्छ क्या नेपालमा चाहिँ, विदेशतिर के प्र्याक्टिस हामीलाई याद भएन। यो ठुल्ठुला नेताहरूलाई, व्यापारीहरूलाई कहिले कहिले त्यो मुद्दा मामला पर्छ नि, अदालतले जेल पठाऊ भनेर आदेश दिन्छ, अनि तिनीहरू अस्पतालतिर गएर बस्छन् है। यो चाहिँ कर्कट राशिको लागि यस्तो देखाएको छ। त्यसपछि सिंह राशिको पनि खासै फलिफापूर्ण देखाएन है। तपाईँको अलिकता पारिवारिक समस्या आइदिने, विशेष गरेर गृह कलेश बढिदिन्छ तपाईँको। साझेदारीसँगको सम्बन्ध पनि अलि बिग्रन्छ, मनमुटाव हुन्छ, श्रीमान श्रीमतीमा पनि अलिकता दूरी बढ्न सक्छ या कुनै समस्याहरू आइदिन सक्छ र दैनिक रोजगारीका कार्यकलापमा पनि तपाईँलाई हल्का अवरोध हुन्छ है। सिंह राशिलाई राम्रो देखाएन। कन्या राशिलाई चाहिँ फेरि एक्सट्रिम राम्रो देखाएको छ। तपाईँको लागि चाहिँ बहुत आनन्दको समय सुरु भयो अब है। आँटेका चिताका पुग्ने भयो, शत्रुहरू नाश हुने भए, मुद्दा मामलामा जित हुने भयो, रोग व्याधिबाट पनि छुटकारा मिल्ने भयो। कन्या राशिलाई चाहिँ राम्रो देखाइदियो। अब तुला राशिको लागि खासै दमदार चाहिँ होइन, अप्ठ्यारै हो। अरूभन्दा पनि तपाईँलाई यो एङ्जाइटी, मन अताली नै बढ्न सक्छ, प्रेममा विफल देखाइदिन्छ या धोकाधडी देखाउँछ। अब सन्तानमा पनि तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारै छ यसपालि, सन्तानलाई पनि दशा लाग्दैछ, उनीहरूको या त स्वास्थ्य बिग्रेला या पढाइ लेखाइ बिग्रेला है। अनि तपाईँ आफैलाई पनि अलिकति पेटतिर पनि समस्याहरू देखाउँछ है। राहुको फलादेश सबभन्दा राम्रो छैन। अब वृश्चिक राशिको पनि खासै राम्रो देखाउँदैन, बसिरहेको ठाउँ पनि छोड्न पर्ला या मातापितासँग अलिकता दूरी बढ्ला, विवाद बढ्ला, छरछिमेकी इष्टमित्रसँग पनि तपाईँलाई अलिकता अप्ठ्यारै होला, अवगालाई लाग्ला, तपाईँको भित्री मनमा पनि अलिकता यो डर बस्ला है, मेडिकलले फोबिया हुन्छ, अलिअलि अप्ठ्यारो अप्ठ्यारै छ तपाईँलाई। अब धनु राशिवालाको चाहिँ फेरि एक्सट्रिम राम्रो देखाइदियो है। धनु राशिलाई के के राम्रो देखाइदियो भन्दाखेरि नि आँटेका चिताका पुग्ने भइदियो, पहिलादेखि रोकिएका कामहरू सबै रिलिज हुने भयो, ठुला बडाको साथ पाइने भयो, उद्योग धन्दामा लगानी गर्ने ठाउँ पनि पाउने भयो, तपाईँले पैसो भक्कु कमाउने भयो, सेयरतिर लगानी गर्नुहुन्छ भने मजाले पैसा कमाइन्छ है यो 18 महिनाको समय। त्यसपछि मकर राशिलाई राम्रो छैन है, अलिकति सञ्चित धन पनि नाश हुन्छ, यात्राहरू पनि अवरोध हुन्छ।
अलिकति तपाईँलाई मुद्दा मामला जालसाजी धोकाधडीमा पनि फसाइदिन सक्छन् है, तपाईँलाई अलि अप्ठ्यारो नै छ। अब कुम्भ राशिलाई पनि खासै राम्रो छैन, तपाईँको आमाको पनि स्वास्थ्य बिग्रिदिन्छ या तपाईँको परिवारका स्त्रीले दुःख पाइदिन्छन्, तपाईँ आफैलाई पनि केही अपगाल सपगाल लफडा सफडा आइलाग्न सक्छ। अनि अलिकति खाइपाई आएको सुविधामा पनि हल्का डिस्टर्ब हुन्छ है। अब मीन राशिलाई पनि अप्ठ्यारो पो छ त, झन् बढी अप्ठ्यारो है। दुनियाँभरको कष्ट आइलाग्ने, यात्रामा अवरोध हुने, सरकारी काम कारबाहीमा पुरै झमेलै झमेला हुने, घरमा बस्न पनि मन नलाग्ने, मनमा एकदमै छटपटी हुने, यो गोचर प्रकरण अन्तर्गत राहुको फलादेश। र गोचर प्रकरणमा राहुको फलादेश चार ठाउँमा मात्रै राम्रो बताएको छ, 3, 6, 10, 11। त्यो बाहेक जसलाई हामी उपचय स्थान भन्छौँ, उपचय र अनुपचय भन्ने हुन्छ ज्योतिषको टर्मोलोजी है। राहुको गोचर प्रकरणमा त्यसको शुभ फल चाहिँ उपचय स्थानमा मात्रै बताइएको छ, अनुपचय स्थानमा बताएको छैन है। अब जसको अनुपचय स्थानमा पर्यो त्यस्ता व्यक्तिले के गर्ने भन्ने पनि हामीसँग अब यसलाई हामी चाहिँ हिलिङसँग पनि जोड्छौँ, साइकोलोजिकल हिलिङसँग है। राहु ग्रहलाई अब हामीसँग यो पहिला हामीले अलिकति हाम्रो प्रोसेस बुझ्नु पर्यो। हाम्रो प्रोसेस चाहिँ साइन्स टेक्नोलोजीसँग हुँदैन, अर्थ राजनीतिसँग पनि हुँदैन र कानुनसँग पनि हुँदैन। हाम्रो आफ्नै एउटा मान्यतासँग हुन्छ, आस्थासँग हुन्छ। र हामी जो अहिले हामी आफूलाई हिन्दू भन्छौँ, सनातन धर्मावलम्बी भन्छौँ, हामी चाहिँ सबै वेदका अनुयायीहरू हो है। र वेदको एउटा स्कुल अफ थट छ, त्यसका पछि अन्य स्कुल थटहरूमा पुराणको छ, त्यसपछि तन्त्रको छ। अब तपाईँ तन्त्रको स्कुल अफ थटमा जानुहुन्छ भने तपाईँले भैरवको चाहिँ पूजा गर्नुपर्छ, त्यो पनि आइतबारको दिन है, बुझ्नुभयो होइन। अहिले मैले जुन जुन राशिको लागि नकारात्मक फल बताएँ, ती ती राशि भएका व्यक्तिले त्यो तपाईँ तन्त्रलाई चाहिँ आधार मान्नुहुन्छ भने तपाईँले आइतबारको दिन भैरवको मन्दिरमा गएर आराधना गर्नु पर्यो। हे भैरव देवता, तपाईँले मलाई चाहिँ दुःख कष्ट हरण गर्नु पर्यो, मेरो रक्षा गर्नु पर्यो, मेरो विद्या बुद्धि आयु चाहिँ पुष्टि गर्नु पर्यो भनेर प्रार्थना गर्नु पर्यो। होइन म यो तन्त्र सन्त्रको चक्करमा पर्दैन, म पौराणिक हुँ, म पुराणलाई मान्छु भनेर भन्नुहुन्छ भने तपाईँले नाग देवतालाई मान्नु पर्यो है। नागको चाहिँ आराधना गर्नु पर्यो तपाईँले है। अब नागको पूजाको सम्बन्धी सकेसम्म पञ्चमी तिथि पार्ने भन्ने छ, फेरि तपाईँ तिथितिर गइदिनु पर्यो है। होइन म त वेदको अनुयायी हो, वेदलाई मान्छु, वेद मेरो चाहिँ आधार हो भन्नुहुन्छ भने तपाईँले रुद्रलाई चाहिँ मान्नु पर्यो है। रुद्रको लागि चाहिँ हामी कहाँ रुद्री गर्ने भन्ने एउटा हाम्रो अनुष्ठानै छ, प्रायः क्षेत्रीय ब्राह्मणहरूले बढी गर्छन्। तपाईँले सकिन्छ भने अलिकति धनीमानी पुगिसकेर आएको हुनुहुन्छ भने हरेक महिना गर्नु पर्यो, नभए 3 महिनामा एकपटक चाहिँ रुद्री गराउनु पर्यो। होइन म यस्तो यो चक्करमा पर्दैन, म दान दक्षिणा गर्छु भन्नुहुन्छ भने तपाईँले कालो चिजहरू है, अब हामीले पढ्ने किताबमा त बोको लेखा हुन्छ, भेडा लेखा हुन्छ, त्यो तपाईँ सक्नु हुँदैन। नसकेपछि तपाईँले कालो चिजहरू दान गर्नु पर्यो है। त्यसमा कुनै एउटा स्कुल अफ थटलाई तपाईँ फलो गर्नुहोस्। यी कुराहरूले तपाईँलाई प्रेरणा दिन्छ र तपाईँलाई आन्तरिक रूपमा एक प्रकारले मोटिभेसन गरिरहेको हुन्छ र त्यो मोटिभेसनबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र तपाईँलाई ग्रहबाट आउने बाधाहरू व्यवधानहरू जुन छ त्यो नआउँछ भन्न सकिँदैन, तर त्यसलाई तपाईँले कसरी रियाक्ट गर्ने भन्ने कुरो इम्पोर्टेन्ट हो र तपाईँले त्यसलाई सकारात्मक तरिकाले रियाक्ट गर्नुभयो भने तपाईँले आफूलाई सकारात्मक तरिकाले नै बाँच्न जिउन सक्नुहुन्छ भन्ने कुरो हो है। विषयवस्तु के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यहाँ राखिएका विषयवस्तुहरूलाई तपाईँले आफ्नो सामाजिक सञ्जाल फेसबुकतिर, वाट्सएपतिर या भाइबरतिर सेयर पनि गर्नुहोला र सानसानो क्लिप बनाएर आफ्नो टिकटकतिर पनि राख्नुहोला। र अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।